गर्न चाहन्छु म नेपाल पत्रकार महासङ्घको तर्फबाट। हामी यो स्थापना दिवस यस्तो बेलामा मनाउँदैछौँ जति बेला हामी आज प्रभात फेरि होइन, अब निरन्तर रूपमा सडकमा बस्नुपर्ने हो कि अब भन्ने अवस्थामा हामी मनाउँदैछौँ। यहाँलाई सबै कुरा थाहा छ। सिंहदरबारबाट प्रधानमन्त्री आफैले पत्रकारलाई लपेट्न उर्दी जारी गरेको देख्नु भएको छ। त्यसगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एकजना सचिवले देशको सम्पूर्ण राज्य संयन्त्रमा नियन्त्रण गर्ने गरिकन स्वेच्छाचारी ढङ्गले विज्ञापन सम्बन्धी निर्णय गरेको यहाँहरूलाई थाहा छ। त्यसै गरिकन धेरै अरू राज्य बाहेकका अरू पक्षले पनि प्रेसमाथि गरिरहेको आक्रमणको बारेमा पनि यहाँहरू सबै जानकार हुनुहुन्छ। यो सबै परिवेशमा मैले भनेको यो स्थापना दिवस हामी उत्सवका रूपमा यहाँ छौँ, तर निरन्तर रूपमा सङ्घर्षको रूपमा यसलाई बदल्नु पर्ने अवस्था पनि छ। यसप्रति म साथीहरूलाई आह्वान गर्न चाहन्छु र प्रेस युनियनको अध्यक्ष शिव लम्सालको नेतृत्वमै प्रेस युनियन आफै पनि सडकमा जानुपर्ने, नेपाल पत्रकार महासङ्घ पनि सडकमा जानुपर्ने यो अवस्थामा हामी छौँ। त्यसकारण नेपालको प्रेसको सुरक्षाको महत्त्वपूर्ण विषयमा हामीले गम्भीर भएर अगाडि जानुपर्ने स्थिति छ। यस अवसरमा म प्रेस युनियनका संस्थापकहरू, पूर्व अध्यक्षज्यूहरू सहित सबैलाई म स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान गर्न चाहन्छु। उहाँहरूले यो सङ्गठन नबनाइदिएको भए हामी यहाँ हुने थिएनौँ र हाम्रो यो ऊर्जा, हाम्रो यो जोस, हाम्रो यो नेटवर्किङ हुन सक्दैन थियो। त्यसकारण उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र प्रेस युनियनका अध्यक्षज्यूले हामी आन्दोलनमा जान्छौँ भनेर अघि नै घोषणा गरिसकेको भनेर जानकारी दिनुभएको छ। त्यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई देशभरि यहाँहरू जाँदाखेरि अब एउटा आन्दोलनको माहौल लिएर जानुहुनेछ र काठमाडौँमा हामी केन्द्रीय तहमा आफ्नो हिसाबले आन्दोलनलाई अगाडि बढाउँछौँ। अब आन्दोलन यतिले पुग्दैन, देशभरि जसरी बैशाखी त्रिसठीको बेलामा थियो, 61 सालमा तत्कालीन राजाले कु गरेपछि हामीलाई सेनाहरू न्युज रुममा पठाइएको थियो, त्यो सेन्सरसिप थियो। तर अहिले त सेन्सरसिप भन्दा डरलाग्दो कुरा मिडिया नै बन्द गर्न थालिएको छ। त्यसकारण हामी एउटा शाह आउँदा हामी सेन्सरसिप भोग्यौँ, अर्को शाह आउँदा हामी सम्पूर्ण मिडिया बन्द गर्न पर्ने, हाम्रो सम्पूर्ण पेसा रोजगारी नै छोड्नु पर्ने अवस्थामा पुगेका छौँ। हामी छोड्दैनौँ, उहाँहरूले चाहिँ यस्तो निरङ्कुश अभ्यास छोड्नुपर्छ भन्ने सन्देश यो स्थापना दिवसबाट हामीले दिनुपर्छ। यहाँहरू सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू काठमाडौँ आउनुभएको छ, यहाँहरूको बसाइ सुखद रहोस्, त्यसका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि यो समापन मैले खास गर्न त नमिल्ने हो होइन।
र लोकतन्त्रको पक्षमा गरेको हो भनेर भन्न सक्ने अवस्था छैन। सदनभित्र दुई तिहाई झन्डै रहँदा जुन संसदीय पद्धतिभन्दा बाहिर रहेर जुन अध्यादेश मार्फत सरकार चलाउन खोजिएको छ, अध्यादेश मार्फत आम जनताका थुप्रै अधिकारहरूलाई हनन गर्ने काम भएको छ। त्यो सँगसँगै जोडिएर आज लोकप्रियतावादबाट अगाडि बढ्नका निम्ति विभिन्न निकायहरू खाली गरेर काम नगर्ने ठाउँमा पुर्याइएको छ, जुन आम जनतासँग चाहिँ जोडिएका विषय हुन्। त्यो सँगसँगै नेपालको विज्ञापन नीतिमा हामीले पहिल्यैदेखि भन्दै आयौँ, सञ्चार प्रतिष्ठानहरू टिके भने त्यसमा काम गर्ने मजदुरहरूले राम्रोसँग आफ्नो श्रमको मूल्य पाउँछन्। सञ्चार प्रतिष्ठानहरू टिक्नुपर्छ, नेपालमा विज्ञापन प्राधिकरण गठन गर्नुपर्छ भन्ने मुद्दा नेपाल प्रेस युनियनले बोकेर हिँड्यो। भलै गठन भयो विज्ञापन बोर्डका नाममा, तर त्यसले गरेका काम कारबाहीहरू कति उचित भएको छ उचित भएन भन्ने विषय हामीले समीक्षा गर्दै आएका छौँ, समीक्षा हुँदै जान्छ र त्यो हामीले भनेको अनुकूलको भएन। त्यस कारणले त्यसको खारेजीको माग पनि हामीले गरेका थियौँ। यद्यपि हामीले भनेका थियौँ राजधानीबाट प्रसारण हुने रेडियो टिभी र दार्चुलाबाट र ताप्लेजुङबाट चाहिँ प्रसारण हुने रेडियो टिभी र पत्रिकाले समान विज्ञापन प्राप्त गर्नुपर्छ, राज्यले हेर्ने दृष्टिकोण एउटै हुन्छ, दुईटा नजरले हेर्न पाइँदैन भन्ने हामी भन्दा भन्दै आज निजी क्षेत्रलाई विज्ञापन नदिने, सरकारी सञ्चार माध्यमहरूलाई दिने मुखपत्रहरूलाई मात्रै विज्ञापन दिने र टिकाउने र आफ्नो पक्षमा वकालत गराउने र यी मेनस्ट्रिम मिडिया भन्दा बढी सोसल मिडिया हुन् भन्ने तरिकाले जे कुरा गरिरहेको छ, सञ्चार प्रतिष्ठानको प्रतिस्पर्धालाई रोकेर समाचारमा हुने खोज पत्रकारिता र पत्रकारिता सँगसँगै समाचारमा हुने प्रतिस्पर्धालाई रोकेर निरङ्कुश तन्त्रबाट अगाडि बढ्ने सरकारको यो कदमका विरुद्ध नेपाल प्रेस युनियन प्रभात फेरी खुसीको दिन जन्मोत्सव मनाउँदै गर्दा जन्मोत्सव सँगसँगै हामी आन्दोलनमा उत्रिएका हौँ भन्ने कुरा सरकारले थाहा पाउन जरुरी छ। साथीहरू टाढा टाढाबाट आउनुभएको छ। हामी यहाँ दुई लाइन गरेर अनुशासित भएर यहाँबाट बानेश्वरसँग हामी प्रभात फेरी गर्छौँ। त्यसबाट हामी हलमा पुग्छौँ र हलमा पुगेर हामी स्थापना दिवस र हाम्रो विधानसभाको उद्घाटन सत्र सुरु गर्नेछौँ। त्यस पछाडि हामी चाहिँ बन्द सत्रमा हाम्रो प्रेस युनियनलाई अहिलेको परिस्थिति अनुसारको परिमार्जित रूपले अगाडि बढाउने, छिटो छरितो राम्रो सङ्गठन बनाउनका निम्ति हामीले चाहिँ विधानलाई संशोधन गरेर अगाडि बढ्नेछौँ। म साथीहरूलाई यहाँ उपस्थित हुनुहुने ट्रेड युनियनका नेताहरू, पत्रकार महासङ्घका नेताहरू, प्रेस युनियनका संस्थापक, पूर्व अध्यक्षहरू, चौतारी सेन्टर सबै सङ्गठनका साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यसमा सरिक हुनका लागि हार्दिक अनुरोध गर्दछु।